गुड न्युजमा पुनः स्वागत छ। भाद्र कृष्ण पक्ष तृतीया अर्थात् हरितालिका तीज यसपटक भदौ 8 गते परेको छ। भदौ 7 गते बेलुका दर खाने र भोलिपल्ट दिनभर व्रत बस्ने, भगवान शिवको उपासना गर्ने चलन छ। हरितालिका तीज कुनै न कुनै रूपमा विश्वभरका हिन्दू महिलाहरूले मान्ने गर्छन्, तर नेपालमा भने यो पर्वमा केही आफ्नो मौलिकता पनि जोडिएको छ। यसकारण पनि यो पर्वको महत्व छ। तीजमा विकृति भित्रियो भन्ने पनि छन्, तर यसमा धेरै सकारात्मक पक्ष पनि छन्। यो हेरौँ।
हिन्दू नेपाली महिलाहरूको महान पर्व तीज अर्थात् हरितालिका नजिकिँदैछ। धार्मिक आस्था अनुसार पतिको दीर्घायु, पति प्राप्ति आदिको कामना गरेर महिलाहरूले तीजको दिन पानी समेत नपी व्रत बस्ने गर्दछन्। व्रतको अघिल्लो दिन विभिन्न परिकार खाने चलन छ। यस्ता परिकारलाई दर भन्ने गरिन्छ, जुन परिकार व्रत लिने दिनको अघिल्लो रात खाइन्छ। तीजको व्रतमा खाने दरका परिकार समयअनुसार परिमार्जन र फेरिँदै पनि गएका छन्। समय, भूगोल र खाद्यान्नको उपलब्धताका आधारमा दरका परिकारहरू तय हुन्छन्, जुन आवश्यकताको सिद्धान्त अनुसार मानिसहरूले अपनाउने गर्दछन्। दर मात्रै होइन, तीजमा अन्य धेरै शैली र तरिकाहरू पनि बदलिएका छन्। समयअनुसार बदलिएका वा भएका परिवर्तन राम्रा पनि छन्। तीजभन्दा एक महिना अगाडिदेखि दर खाने चलन सुरु भयो। यसले विकृति निम्त्यायो भन्ने तर्क पनि नआएको होइन। तर सामूहिक भोजन वा भोजले सहरमा यान्त्रिक जीवन बाँचिरहेका मानिसहरूलाई एक आपसमा जोड्ने काम गर्छ। सामाजिक सद्भाव, सहयोगको भावना अभिवृद्धि गर्न सामूहिक भोजनले सहायता पुर्याउँछ। भोजको आयोजना गर्नु आफैमा नराम्रो कुरा होइन। भोजको आयोजना गर्दा खर्च हुन्छ, तर आफ्नो हैसियतले भ्याउँछ भने खर्च गर्नु नराम्रो पनि होइन। आफ्नो औकात भन्दा बढी खर्च गर्नु वा गर्न खोज्नु चाहिँ नराम्रो हो। अरूको जे गर्यो त्यही गरेर पैसा खर्च गर्नुपर्छ भन्ने मानसिकता गलत हो। तर सामूहिक भोजको आयोजना गर्नु आफैमा नराम्रो होइन। व्रतको नाममा स्वास्थ्य बिगारेर पानी पनि नपिउने चलन पनि थियो, अहिले पनि छ। कतिपयले अझै पनि व्रतमा पानी पिउन हुँदैन भन्ने गर्छन्, तर व्रतको शैली फेरिएको छ। हिजो आज तीजको व्रतमा पानी, सरबत, फलफूल, दुध आदि खाने गरिन्छ, जुन स्वास्थ्यको दृष्टिले अत्यन्त राम्रो पनि हो। स्वस्थकर खानेकुरा खाएर व्रत बस्नाले महिलाको स्वास्थ्य राम्रो हुन्छ। राम्रो स्वास्थ्य भएकाहरूले राम्रो काम गर्न सक्छन्, आय आर्जन गर्न सक्छन्। आय आर्जनले परिवारको आर्थिक अवस्था मजबुत हुन्छ। जब आर्थिक अवस्था राम्रो हुन्छ तब तीजको दर खानाका लागि कुनै समस्या हुँदैन। चाडपर्वमा मन फुकाएर खर्च गर्न पाइन्छ। खर्च गर्नु सधैँभरि गलत पनि होइन, फजुल खर्च गर्नु मात्रै गलत हो। चलायमान अर्थतन्त्रका लागि खर्च गर्नु राम्रो हो। पछिल्लो समय विभिन्न सामाजिक संस्थाहरूले तीजका कार्यक्रमहरू आयोजना गर्दै आएका छन्। नाचगानको आयोजना गरिन्छ। यस्ता कार्यक्रमले सामाजिक सद्भाव कायम गराउन सहयोग पुर्याउँछ। चेलीबेटीप्रतिको सम्मानमा पनि सघाउ पुर्याउँछ। यसकारण पनि यस्ता कार्यक्रमहरूको समाजमा ठूलो महत्व हुने गर्दछ। गुड न्युजका लागि झरना राईको रिपोर्ट।
पत्नीले पतिका लागि व्रत बस्दा पति पत्नी बीच प्रेम बढ्छ। पत्नीले आफ्नो पतिको दीर्घायुको कामना गरेर व्रत बस्दा कुन चाहिँ पतिलाई त्यो विषयले प्रभाव नपार्ला। यस्तो पर्वले पारिवारिक खुसी वृद्धि गर्न मद्दत पनि गर्छ। यसका सामाजिक र धार्मिक पक्ष पनि धेरै छन्। तीजमा नेपाली मौलिकता पनि धेरै छन्। गुड न्युज सकिएको छैन, हामी ब्रेकपछि आउनेछौँ।